प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकार गठनको एक महिना नपुग्दै तीन मन्त्री विवादमा तानिएका छन्। आफ्नो श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्य बनाएपछि मन्त्री पद नै गुमाएका दीपक शाहको विषय सेलाउन नपाउँदै गृहमन्त्री सुदन गुरुङ विवादमा तानिएका छन्। गएको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन चैत 13मा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। त्यसपछि उनले गृहमन्त्रीमा गुरुङ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शाह, स्वास्थ्य मन्त्री तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहतालाई नियुक्त गरेका थिए। रासोपा सभापति रवि लामिछानेको सिफारिसमा मन्त्री बनेका शाहलाई 14 दिनमै प्रधानमन्त्री बालेनले कारबाही गरेका थिए। शाहलाई बर्खास्त गरिँदा स्वास्थ्य मन्त्री मेहतालाई समेत ध्यान नपुर्याएको भन्दै सचेत गराएको थियो। गृहमन्त्री गुरुङ र विवादित व्यवसायी दीपक भट्टबीच व्यापारिक साझेदारीको तथ्य बाहिरिएपछि यतिबेला चौतर्फी आलोचना भइरहेको छ। भट्टको स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा गुरुङको 25 लाख रुपियाँ बराबरको सेयर रहेको समाचार सार्वजनिक भए उनी विवादमा तानिएका हुन्। भट्ट हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा छन्। गुरुङले आफूमाथिको विवादबारे सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँगको साझेदारीबारे तत्काल स्पष्ट गर्न सरकारसँग माग गरेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपहरूको निष्पक्ष छानबिन प्रारम्भ गर्न सरकारसँग माग गरेको छ। काङ्ग्रेसले सोमबार प्रेस विज्ञप्ति जारी गरेर गृहमन्त्री गुरुङमाथि लागेका आरोपहरूको ढाकछोप गरिए जनविश्वासमाथि गम्भीर आघात पुग्ने बताएको छ। पारदर्शिता र जवाफदेहिता लोकतन्त्रको आधारभूत स्तम्भ भएकोले प्रश्नहरूको विश्वसनीय, निष्पक्ष र तथ्यमा आधारित छानबिन अपरिहार्य रहेको काङ्ग्रेसको धारणा छ। जेनजी मुभमेन्ट नेपालले विभिन्न शङ्कास्पद गतिविधिमा नाम जोडिएपछि गृहमन्त्री सुदन गुरुङलाई पदबाट बर्खास्त गरेर पक्राउ गर्न माग गरेको छ। मन्त्री गुरुङमाथि लागेका आरोपहरूमा निष्पक्ष छानबिन हुनुपर्नेमा माग गरिएको छ। प्रवक्ता विजय शाहले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पदमै रहेर अनुसन्धान गर्न गाह्रो हुन्छ र न्याय प्रक्रियामै समस्या आउँछ। राज्य खबरको लागि सुशासन ब्युरोको रिपोर्ट।